नमस्कार साथीहरू, तपाईलाई स्वागत छ टेक हर्कमा। के तपाई युट्युबमा कमाई गर्ने सपना देखिरहनु भएको छ वा तपाईको च्यानल पहिले नै मोनिटाइज भएको छ? सावधान हुनुहोस्, युट्युबले 2025मा नयाँ नियमले धेरै च्यानलहरूलाई डिमोनिटाइज गर्ने चेतावनी दिएको छ। आजको भिडियोमा हामी यी नियमहरू, त्यसको असर र तपाईको च्यानल सुरक्षित राख्न के गर्ने भनेर विस्तृत रूपमा कुरा गर्नेछौँ। आउनुहोस् अब भिडियो सुरु गरौँ। नयाँ नियम के हो? युट्युबले जुलाई 15, 2025बाट नयाँ मोनेटाइजेसन नीति लागू गर्ने भएको छ र अबदेखि यदि तपाईको भिडियोहरूमा यस्ता सामग्री छन् भने तपाईको च्यानल खतरामा पर्न सक्छ। आउनुहोस् सुरु गरौँ। जुन नियमहरू एआई वा रोबोटिक आवाज मात्र प्रयोग गर्ने भिडियोहरू, अरूको भिडियो कट-पेस्ट गर्ने वा कपी पेस्ट गर्ने भिडियोहरू, बिना कुनै परिवर्तन फेक ट्रेलर्स, रियाक्सन भिडियोहरू जसमा कुनै नयाँ विचार छैन। सरल शब्दमा भनौँ, युट्युब भन्छ ओरिजिनल हुनुहोस्, अन्यथा पैसा बन्द हुनेछ। को को जोखिममा छन् त? तपाईको च्यानलमा यस्तो छ भने तपाई जोखिममा पर्नुहुन्छ। कम्पिलेसन भिडियो मात्र, movie clips, TikTok video compilation, text to स्पिचबाट बनाइएको भिडियोहरू र मिनिमल एडिटिङ र कमेन्ट्री बिना रियाक्सन भिडियोहरू। तर चिन्ता नगर्नुहोस्, केही तरिकाहरू छन् जसले तपाईको च्यानललाई सुरक्षित राख्न सक्छ। आउनुहोस् अब यसको चर्चा गरौँ। तपाईको च्यानल सुरक्षित राख्ने उपायहरू। अब कुरा गरौँ समाधानका उपायहरू। तपाईले यी टिप्स अपनाउनु पर्छ जसले गर्दा तपाईको च्यानल सुरक्षित हुन्छ। आफ्नै स्वरमा भिडियो बनाउनुहोस्। रियुज कन्टेन्ट भए मिनिङफुल र कमेन्ट्री थप्नुहोस्। आफ्नो एडिटिङ स्टाइलबाट फरकपन देखाउनुहोस्। ओरिजिनल सर्ट्स र लङ फर्म दुवै बनाएर ब्यालेन्स राख्नुहोस्। याद गर्नुहोस्, युट्युबलाई क्रिएटरको रियल ह्युमन टच चाहिएको हो। तपाई एआईको सहयोग लिनुहुन्छ भने त्यसलाई मात्र टुल्सको रूपमा प्रयोग गर्नुहोस्, रिप्लेस गर्ने होइन। स्क्रिप्ट, भोइसओभर, एनिमेसन सबैमा आफ्नो विचार र स्टाइल राख्नुहोस्। अडियन्सलाई इङ्गेज गराउने र स्टोरी टेलिङ स्टोरी र स्टाइल अपनाउनुहोस्। यसरी तपाईले आफ्नो च्यानललाई बचाउनुका साथै 2025मा अझ धेरै सफलता पाउनुहुनेछ। र यदि तपाईलाई यो भिडियो मन पर्यो भने like, share, comment and subscribe गर्न नबिर्सनुहोस्। अब तपाईको पालो, के तपाई तयार हुनुहुन्छ 2025 को नियमको सामना गर्न? अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै।